ओम शान्ति। आज हजुरहरूको बीचमा यो प्रेम पत्र परमात्माको रहेको छ कि मेरा प्यारा बच्चाहरू, माया रावणको संगमा आएर तिमी बहुत भट्कियौ। परमात्मा भन्नुहुन्छ, माया रावणको संगमा आएर हामी बच्चाहरू बहुत भट्कियौँ। पवित्र बिरुवा अपवित्र बन्न पुग्यो। अब फेरि पुनः हामी पवित्र बन्न छ। एकपटक राजा अकबरले राज्य दरबारमा सभा राखे। सभा राखिसकेपछि सबै सभाको बीचमा एक प्रश्न सोध्नुभयो, युद्ध जित्नेको सबैभन्दा ठुलो हतियार के हो भनेर सभामा सोध्नुभयो। पक्कै हजुरहरूले पनि मनमा सोचिसक्नुभयो होला, युद्ध जित्नेको सबैभन्दा ठुलो हतियार के हो? तब त्यो सभामा कसैले तोप भन्नुभयो, कसैले घुँडा भन्नुभयो, कसैले खुकुरी भन्नुभयो, कसैले एउटा तरबार भन्नुभयो, कसैले बम भन्नुभयो, त कसैले हँसिया, कोही बन्चरो, अनेक कुराहरू भन्नुभयो। तर पनि राजाको चित्त बुझिसकेको थिएन। एउटा कुनामा बिरबल भने चुपचाप बसेर सुनिरहेका थिए। तब बिरबलतिर राजाले हेरेर भन्नुहुन्छ, बिरबल, तिम्रो विचारमा के छ? युद्धलाई जित्नेको सबैभन्दा ठुलो हतियार भनेको के हो? तब बिरबल मुसु मुसु हाँसेर भन्नुहुन्छ, उहाँले न कुनै हतियार भन्नुभयो, न बम भन्नुभयो, न तोप भन्नुभयो, केही पनि भन्नु भएन। र उहाँले हाँसेर भन्नुभयो कि युद्धलाई जित्नेको सबैभन्दा ठुलो हतियार हो मनोबल। तपाईँ हामीभित्र मनोबल छ भने हामी जस्तो सुकै परिस्थितिलाई पनि जित्न सक्छौँ, जसलाई भन्छ will power, मनोबल शक्ति, भित्री आन्तरिक शक्ति। त्यो आन्तरिक शक्ति जागृत हुनेको र आन्तरिक शक्ति आउनेको आधार भनेको पवित्रता हो। जब हामी पवित्र मार्गमा चल्छौँ, आफ्नो मनलाई पवित्र राख्छौँ, वचनलाई पवित्र राख्छौँ र कर्म पवित्र कर्म गर्छौँ, तब धीरे धीरे हामीभित्र मनोबल जागृत हुन्छ, निडरपना आउँछ, गर्नेको साहस जुट्ने गर्छ, हिम्मत आउने गर्छ, उमङ्ग आउने गर्छ र हामी गलत सङ्गबाट बच्ने गरिन्छ। यदि जहाँ मनोबल कमजोर हुन्छ त्यहाँ माया रावणले पनि हामीलाई सताउने गर्छ र मन अनेकतिर भट्किने गर्छ। मन नभट्कियोस् त्यसको लागि कसैप्रति पनि मेरो मनमा अपवित्र अशुद्ध विचार नआओस्, पवित्र मन सदैव बनिरहोस् र आफ्नो पवित्र आत्मामा अपवित्र किडाले लाग्न नसकोस् है, अपवित्र नराम्रा चिजहरूको कीटाणुहरू लाग्न नसकोस्। यो कुरामा हामी विशेष अटेन्सन भने दिनु पर्दो रहेछ। र बाबाले आज भनिरहनु भएको छ कि हरेक बच्चाले आफैलाई देखेर कुन चाहिँ कुरा आश्चर्य लाग्छ र बाबालाई फेरि बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ। हरेक बच्चाले आफूले आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ र बाबाले बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ, बच्चाहरूलाई बाबाले फेरि बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ त भन्दाखेरि यही कुरा भन्नुभयो कि बाबालाई आश्चर्य लाग्छ कि हामी के थियौँ, कसका सन्तान थियौँ, यस्तो बाबाको हामीलाई वर्षा मिलेको थियो, वर्षा मिलेको थियो। उहाँ बाबालाई नै हामीले बिर्स्यौँ। रावण आयो, यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यौँ। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ, जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, राज्य भाग्य दिएँ, उनै बच्चाहरूले मेरो ग्लानि गर्न थाले, रावणको सङ्गमा आएर सब कुरा गुमाइदिए। बच्चाहरूलाई आफूले आफैलाई देखेर आश्चर्य के लाग्यो त भन्दाखेरिमा हामी के थियौँ, कसको सन्तान थियौँ र हामी यस्तो सर्वशक्तिवान भगवानको वर्षालाई प्राप्त गरेका थियौँ।
जसले हामीलाई यति शक्तिशाली बनायो, सब कुछ दियो, उही पिता परमात्मालाई हामीले बिर्स्यौँ। और रावण आयो और रावणको वशमा हामी यसरी पर्यौँ कि रावणको यति धेरै कुहिरो आयो जसले गर्दा रचयिता र रचनालाई पनि सब बिर्स्यौँ। रावणको कुहिरोमा हामी आफ्नो घरलाई बिर्स्यौँ, बाटो भुल्यौँ, अल्मलियौँ, स्वयंलाई पनि चिन्न सकेनौँ। और जसले यस सृष्टिमा पठाएको हो उसलाई पनि हामीले भुल्यौँ। हामी आफै आफै देखेर आश्चर्य लाग्छ। और बाबालाई आश्चर्य त्यहाँनिर लाग्छ कि मेरा बच्चालाई मैले यति उच्च बनाएँ, यत्रो उच्च पद मैले दिलाएँ, अहिले आएर यिनी बच्चाले मेरो यति ग्लानि गर्छन्, यति निन्दनीय कार्य गरिरहेका छन्, मेरो एउटा निन्दा हुने कार्य गर्छन्। र यस्तो रावणको सङ्गमा आएर परमात्मा पिताबाट मिलेको शक्तिलाई गुमाइदिन्छन्। के भयो मेरा बच्चाहरू? भगवानलाई पनि बच्चाहरूलाई देखेर बडो आश्चर्य लाग्छ। यत्रो शक्ति, ज्ञान, खजाना दिएर सतयुगी दुनियाँको राज्य भाग्य दिएर पठाएको थिए, तर बच्चाहरू धीरे धीरे जन्म मरणको चक्करमा आउँदै जाँदा आफ्नो सम्पूर्ण अस्तित्वलाई नै गुम गराइदिए। यो देखेर बच्चा आफैले आफैलाई पनि अचम्मित लाग्छ र बाबालाई पनि बच्चाहरूको अवस्था देखेर अचम्म मान्नुहुन्छ। र अब पुनः बाबाले त्यो स्थितिमा ल्याउनको लागि, पवित्र रहनको लागि पुरुषार्थ पवित्रतामा नै गर्न भन्नुहुन्छ। मबाट अपवित्र कार्य नहोस्, मसँग पाँच विकारलाई नलुकाऊ है बच्चा। जे जे छ मनभित्र बिमारीहरू त्यो कुरा साफ साफ भन, हैन? जो कोही पनि कर्तुल छ, केही छ भने मलाई सुनाऊ, सुनाउनाले आफूबाट भुल कम हुन जान्छ भनेर आज भनिरहनु भएको छ। र शिवालयमा जानलाई विकारहरूलाई निकाल्नु छ, यो दुनियाँ अपवित्र दुनियाँबाट दिल हटाउनु छ, यो शूद्रको सङ्गतबाट आफूलाई बचाउनु छ, हैन? जसको कर्म श्रेष्ठ छैन, जसको बोल श्रेष्ठ छैन, सङ्कल्प उच्च छैन, त्यस्तो आत्मालाई बाबाले शूद्र भन्नुहुन्छ। त्यस्तो शूद्रको सङ्गबाट आफूलाई सम्हाल गर। जे जस्तो भए पनि त्यसलाई ड्रामा सम्झेर विचार गर्नु। बाबा भन्नुहुन्छ कि अहङ्कारमा कहिल्यै आउनु छैन, जे जस्तो भयो त्यसलाई ड्रामा सम्झ, त्यसमा विचार नगर, अहङ्कारमा कहिले नआऊ। कहिले कोही बच्चाहरू त कहिल्यै मर्दिन कि जस्तो अहङ्कार आइरहेको हुन्छ, तर बाबाले भन्नुभयो अहङ्कार नल्याऊ। शिक्षा मिल्दा कहिल्यै पनि निराश हुनु छैन। शिक्षा किन मिल्छ? हामीलाई अगाडि बढाउनको लागि, हामीलाई सुधार्नको लागि, हैन? हामी आफूले आफूलाई नै मैले गलत गरिरहेको छु भन्ने कुरा नै भुलिरहेका हुन्छौँ, यति अधीनमा हामी हुन्छौँ। त्यसैले बाबाले भन्नुभयो कसैले शिक्षा दिन्छ भने तिमी निराश नभऊ। र आफ्नो बाबाले आशीर्वाद दिनुभयो खुसीको खजानाबाट सम्पन्न बन र दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा तिमी बन भनेर पुण्य आत्मा बन्नेको आशीर्वाद दिनुभयो। दान दिएपछि खुसी आउँछ, कसैको मद्दत गर्छौ भने त्यहाँनिर खुसी हुन्छ। त्यसैले पनि परमात्माले आज खुसीलाई पाउनको लागि दान गर, खुसीको दान गर भन्नुभयो। र अनुभवी आत्माले कहिल्यै कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। जो अनुभवी हुन्छ ऊ कहिल्यै कुनै कुरामा धोका खाँदैन, ऊ सदा विजयी हुन्छ है भनेर आज बाबाले भन्नुभयो। र हामी दिनभरि म पुण्य आत्मा हुँ भनेर स्वमानमा पनि बस्न सक्छौँ र यो सावन महिनाभरि म विघ्न विनाशक आत्मा हुँ पनि स्वमानमा बस्न सक्छौँ। र म पुण्य आत्मा हुँ, सबलाई सुख दिने, खुसी दिने पुण्य आत्मा हुँ भनेर दिनभरि चिन्तन गर्नेछौँ, स्मरण गर्नेछौँ। हस्त, धन्यवाद। ओम शान्ति।